फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सुपरिवेक्षक र गणक पदको नयाँ विज्ञापन खुलाएको छ करारमा। जम्मा मागपद संख्या 80 जनाको लागि यो विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँ करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2082 9 महिना 9 गते यो विज्ञापन प्रकाशन गरिएको छ। यस कार्यालयको चालु आर्थिक वर्ष 2082-83 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत नेपाल श्रम शक्ति सर्वेक्षण चौथो 2082-83 मा तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्यका लागि तफसिल बमोजिमको पद र सङ्ख्यामा करार सेवामा व्यक्तिहरू लिई काम गराउनु पर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकले यो सूचना प्रथम पटक प्रकाशित भएको मितिबाट 15 दिनभित्र दरखास्त आह्वान गरिन्छ। 15 दिनभित्र तपाईहरुलाई दरखास्त दिनुपर्नेछ, त्यो यहाँ भनेको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले कार्यालय मातहतका तफसिल अनुसारका तथ्याङ्क समन्वय कार्यालयमा तोकिएको पदका लागि दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। म्याद नागी तथा रित नपुगी आएका दरखास्त उप कुनै कारबाही गरिने छैन। यहाँ तफसिलमा रहेको छ, तपाईहरु यहाँ हेर्नु। यहाँ रहेको छ तथ्याङ्क समन्वय कार्यालय र यहाँ कुन जिल्लाबाट कतिजनाको माग छ तपाईहरु यहाँ हेर्नु। यहाँ सुपरिवेक्षक पदको लागि मोरङमा यहाँ सुपरिवेक्षक 3, धनुषामा 2, काठमाडौँ 4, कास्की 3, दाङ 3, सुर्खेत 3 र कैलालीमा 2 जनाको माग गरेको छ। र गणक पदको लागि यहाँ मोरङमा 9 जनाको माग, धनुषामा 6 जनाको, काठमाडौँ 12, कास्की 9, दाङ 9, सुर्खेत 9 र कैलालीमा 6 जनाको लागि माग गरेको छ। अब यहाँ तपाईहरु हेर्नु, यहाँ 1 नम्बरमा न्यूनतम शैक्षिक योग्यता, तपाईहरु एकदमै राम्रोसँग हेर्नु। यसमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता हुनुपर्छ यहाँ तपाईहरु एकदमै राम्रोसँग हेर्नु। कुन जिल्लाबाट कतिजनाको माग छ कुन पदमा, तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु। क नम्बरमा सुपरिवेक्षक पदको लागि तपाईहरु यहाँ हेर्नु, सुपरिवेक्षक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 100 पूर्णाङ्कको गणित वा तथ्याङ्क शास्त्र विषय लिई स्नातक तह वा सोसर उत्तीर्ण गरेको। यदि तपाईहरु गणित वा तथ्याङ्क शास्त्र विषय लिएर ब्याचलर पास गर्नुभएको छ भने तपाईहरु यो सुपरिवेक्षक पदमा फर्म भर्न सक्नुहुन्छ। ख नम्बरमा गणक पदको लागि, अब गणक पदमा फर्म भर्नको लागि तपाईहरु यहाँ हेर्नु, मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 100 पूर्णाङ्कको गणित वा तथ्याङ्क शास्त्र विषय लिई प्रवीणता प्रमाणपत्र 10+2 यहाँ वा सोसर उत्तीर्ण गरेको। यदि तपाईहरु मेजर गणित वा तथ्याङ्क शास्त्र विषय लिएर +2 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। ग नम्बरमा कर्मचारी छनौट गर्दा राष्ट्रिय तथ्याङ्क कार्यालयबाट सञ्चालन गरिएका नेपाल श्रमशक्ति सर्वेक्षण, नेपाल जीवनस्तर सर्वेक्षण, नेपाल बहुसूचक सर्वेक्षणमा काम गरी अनुभव प्राप्त गरेकालाई प्राथमिकता दिनेछ। तपाईहरु यदि पहिला काम गरेको थियो भने तपाईहरुलाई प्राथमिकता दिनेछ। 2 नम्बरमा उम्मेदवारको उमेरको हदको कुरा गर्दाखेरि निवेदन दिने अन्तिम मितिमा 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। कति वर्षदेखि कति वर्षसम्म? 18 वर्षदेखि कति 45 वर्ष ननागेको त्यो यहाँ बनेको छ। अब यहाँ 3 नम्बरमा कामको विवरण, गणकले तथ्याङ्क सङ्कलन र सुपरिवेक्षकले तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण कार्य गर्नुपर्नेछ। 4 नम्बरमा कार्य गर्नुपर्ने स्थान, करार सेवामा नियुक्ति कर्मचारीले छनौट गरिएको प्रदेशको जुनसुकै स्थानमा र आवश्यक परेको खण्डमा अन्य प्रदेशमा समेत खटी सर्वेक्षणको कार्य गर्नुपर्नेछ। 5 नम्बरमा दरखास्त साथ निम्न कागजात पेश गर्नुपर्नेछ। 1 नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र, 2 नम्बरमा शैक्षिक योग्यताको स्वयंबाट प्रमाणित प्रतिलिपि, ग नम्बरमा तालिम तथा अनुभवको प्रमाणपत्र। यहाँ 6 नम्बरमा सम्पर्क गर्ने स्थान, दरखास्त पेश गरेको तथ्याङ्क समन्वय कार्यालय। 7 नम्बरमा छनौट विधि, यहाँ प्राप्त हुन आएका दरखास्तहरू अध्ययन गरी उम्मेदवारको अनुभव तथा शैक्षिक योग्यताको आधारमा कार्यालयले प्रारम्भिकको सूची तयार गर्ने र यस्ता उम्मेदवारहरूको अन्तर्वार्ता लिई अन्तिम छनौट गरिनेछ। 8 नम्बरमा तलब तथा सेवा सुविधा, सुपरिवेक्षकका लागि नेपाल सरकारको राप अनङ्कित प्रथम श्रेणी र गणकका लागि राप अनङ्कित द्वितीय श्रेणीको तलब र यहाँ स्थलगत कार्यालयमा खटिँदा निम्नानुसारको दैनिक भ्रमण भत्ता दिनेछ। 9 नम्बरमा दरखास्त फारम राष्ट्रिय तथ्याङ्क कार्यालय र तथ्याङ्क समन्वय कार्यालयहरूमा उपलब्ध हुनेछ। साथै कार्यालयको वेबसाइट यतिमा समेत उपलब्ध छ।